होइन, भएको चिज किन किन्नु पर्यो भनेर पो त नि। यहाँ तिनवटा जम्ले छन् यहाँ हाम्रो नानीहरू।
7:30 भइसक्यो।
ल नाम भनिदेऊ आफ्नो।
मेरो नाम आवृत्ति धमला। मेरो नाम स्मारिका। मेरो नाम थाहा छ।
तिम्रो नाम थाहा छैन? राम्रो राम्रो देखेछ, सफा आएछ नानीकोबाट पनि। त्यो नानीले चाहिँ आफै बनाएर लिएर आउँछ आज चाहिँ भ्लग। यो साथीहरूको अझै पनि छ होला तिमीहरूको साथीहरू होइन? छ?
छैन, हामी तिनजना मात्रै हो। अलिक ढल्का पनि धमला।
ए तिमी नानी माथि जाने धमलाको भनेको उसकोमा हो? के छ के छ?
यता परपट्टि हो नि आवृत्तिको घर,
तिमी पनि हो?
हजुर, पहिलातिर
यता हो नि
त्यो माथि कता?
थियो, अहिले चाहिँ सरेको, टाढा भयो उता ग्रिनल्यान्डनेरि।
कता?
ए यता पो सर्यो?
ए उता सर्यो।
हजुर, टाढा भयो त्यो भएर।
ए ए ए ए ल नानी उता गएर भ्लग बनाउने राम्रो।
ए
तिमीहरू सबै है साथ दिनु है। समय त्यो माथि अलिक प्यान्ट माथि गर, सुरुवाल ट्राउजर त्यहाँ हेर न सबै लट्किएको छ।
माथि यो त बसेर हो नि एकछिन।
उठा त उठा हेरौँ त। अचेलको बच्चाहरूलाई किन यस्तो लामो लामो लुगाहरू चाहिन्छ होला? हामी त छोट्याएर झन् काटी काटी माथि पुऱ्याइदिन्छ त। नानी हाम्रो कविताले यस्तै किने होइन र जुत्ता? यस्तो यस्तो ऊ यस्तो जस्तो के,
कस्तो यस्तो होइन, बुट किन्नु भयो,
ऊ उसको जस्तो के होइन के पहिला भनेको के। कस्तो राम्रो छ नि यो। नानीको पनि त्यस्तो बुट थियो त नानी, छैन र तिम्रो?
सानो भइसक्यो।
त्यो ब्ल्याकवाला ए सानो भयो, ब्ल्याक होइन पिङ्की हो। यस्तो ड्याप ड्याप परेर हिँड्नुपर्छ नि बच्चाहरू। हाम्रो नानी त स्वेटर लाउँदै त्यो कुर्तामा लाउने स्वेटर भन्छु अनि अर्कोचोटि लाउँदैन नि त।
कति भन्नु।
कति भने होइन भन्नै पर्छ, त्यही भएर त लाउँछ नि त। ल बाई बाई बाई, ल इन्जोय गरेर आउनु है।
बाई। बुझ्यो नि? बुझ्यो। टाढो टाढो नजानु है एक्लै एक्लै।
Bye bye bye. यहाँ चाहिँ मेरो खाजा रेडी भयो, सुन्तला दुध, खाना, सब्जी।
दिदीले तिमीले यो खानु अनि यो के छ तिम्रो पनि
अब चाहिँ म रेडी हुनु पर्यो। म लुगा मात्रै लाउनु बाँकी छ। यहाँ बाबु हुँदैछ। झोलवाला चाउचाउ माग है त, झोलवाला है। समोसा त नखाऊ, समोसा हिजो पनि खायो।
कतिको आउँछ अरे?
50 रुपियाँ।
20 रुपियाँको चाउचाउ पकाइदिने होला र 50 रुपियाँ लिने होला
50 रुपियाँ दिनु, मलाई झोलवाला चाउचाउ भन्नु। अलि चर्को बोल्नु है, फेरि मलाई चाउचाउ पनि पकाइदिनु है नभन्नु, मलाई झोलवाला चाउचाउ पकाइदिनु है भन्नु
है। आज खाजा बनाएन नि त यहाँ, त्यही भएर।
है।
ल ल ल ल ल ल ल ल आमा
किन
धेरै लगाएको छैन नि त्यो स्कुटीमा लाउने ज्याकेट कहाँ डेली गइन्छ त भन्नाले लाउनु पऱ्यो नि मजाले। एकछिन जाँदा लाउने हो, आउँदा लाउने हो, छैन भनेको।
छ, तर अहिले राम्रै छ, यसो पुछी मात्रै दिने हो कि माटो।
ए आमाले कसरी सेवा गर्नुभएको छ तिम्रो भोलिपर्सि यही यसै त याद हुँदैन, यहाँ भिडियो देखाउनुपर्छ है आमा, ठुलो भएपछि।
ल
बानी चाहिँ ठिक छ, जे गर्दै पनि thank you चाहिँ गर्छ। हजुर मुख सफा गर्दा अलि राम्ररी एकछिन तताएर राखेको के स्कुटीलाई, बिचमा बन्द होला भनेर चिसो छ नि त। खै पन्जा देखाऊ, पन्जा नयाँ पन्जा हो नि त यो त हामीले देखाएको छैन नि त है। यो तिम्रै कपडाको भुस लाग्यो के लाग्यो, यो खालको यो सस्तो धागोको हो कि यो चाहिँ, अस्तिको चाहिँ राम्रो धागोको हो, अर्कोवाला यो चाहिँ सस्तो धागोको। काम चलाउ भइहाल्यो नि छोरा है त, हो कि होइन? आमा फेरि त्यतैतिर। एक मिनट तातोस् स्कुटी, एक मिनट तातोस्। हामीले ए राति पानी त अहिले त धुलो जति तल बस्यो कि अनि पछाडि पुऱ्याइराखिदिउँ,
पर्दैन, म बोतल भरेर लाने हो कि।
यस्तै लगिदिन्छु नि त, हाल्नु नि त।
भयो भयो बहुत।
किन म लगिदिन्छु कि दुःख हुन्छ नि त किन। बाबु त्यहाँ नचलाऊ है, उसमा चलाउनु हुँदैन, उतासम्म लगेर राख, मैले यहाँ पुऱ्याइदिइराखिदिएँ।
अब निस्किन्छु।
त्यो चाहिँ अर्कै पाराको रहेछ हौ, अलि डबल छ कि के हो जस्तो लाग्यो।
फुलेरै थाहा हुन्छ।
यिनीहरूले सुनपातीहरू।
आमा अहिले बिहान बिहान चाहिँ धेरै बाहिर नबस्नु है, भित्र जानुभयो। ल हिँड निस्का बाबु, मलाई थोरै केही गरे पनि सास फुल्छ हौ। ल आमा बाई। ल म चाहिँ यहाँ छु धागो पसलमा। भाइ जानु भएको छ लिनुलाई। मलाई एउटा सेतो कपडा चाहिएको थियो, कस्तो कलर कलर धागो। यस्तोमा चाहिँ बरु कलर पाइन्छ होइन, उति खालको हुन्छ नि, त्यसमा चाहिँ कलरहरू अलिक मजाले पाउँदैन कि, त्यसमा नपाएको पनि यसमा चाहिँ पाउँछ। फेरि यस्तो ग्रिनहरू कुनैमा पाउँदैन नि त हाम्रो ठुलो कोनमा। यो ब्लूहरू लान्छु बरु म। छनु चाहिँ छ क्या, तर यस्तो जुन छ यो कलर यो छैन क्या। यो धागो पाउनु गाह्रो छ। बाहिर यस्तो छ, अलिक म छिटै आएको छु नि त। छ कति रहेछ? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेर बाहिर पुरा पोचा लाएँ, यहाँदेखि उतासम्म, भित्र पनि पुरा पुसपास गरिसकेँ। अब चाहिँ म अघि ल्याएको अस्तिको काम पनि बाँकी छ, तर त्यो म गर्दिनँ अहिले। पहिला नम्बर चाहिँ म ब्लाउज स्लाउज किनभने बेलुका दिनुपर्ने छ, त्यो भएर म अघि ल्याएको कपडा चाहिँ म कटिङ गरिसक्छु साथीहरू। त्योभन्दा अघि म चिया खान्छु, चिया बनाएको छु, चिया खान्छु। अनि चिया खाँदै होइन, चिया खाइसकेपछि कटिङ गर्छु। कटिङ गरेर छिटो छिटो त्यो ब्लाउज सकाएर चाहिँ त्यो अस्तिको जुन अनारकली बाँकी छ रेड कलरको, त्यो काम गर्नु स्टार्ट गर्छु। मैले चाहिँ यो लिएर आएको छु, यो चाहिँ 20 मिटरको रहेछ। अब म फटाफट ब्लाउज काट्छु। कस्तो अँधेरो अँधेरो भइरहेछ आज। मौसम के भएको, घाम लागे जस्तो पनि हुँदैछ, अनि के अरे पानी पर्ला जस्तो पनि भएको। आमाले त झन् बिहान पानी पर्नेवाला छ क्या हो आज त भन्दै हुनुहुन्थ्यो, तर घाम त निस्क्यो के अरे। तर पनि यसको चाहिँ मैले दुईवटा ब्लाउज बनाउनु पर्नेछ। एउटा चाहिँ अलिक दिन, एक हप्ता जति 10 दिन जति नै छ त्यो दिनुपर्ने। तिनवटा ब्लाउज छ उहाँहरूको, लामो टाइम राखेको कि मैले त्यो चाहिँ, यो चाहिँ मलाई आज नै दिनुपर्ने हो। ल म कटिङ गरिहाल्छु साथीहरू, यो कटिङ गरेर।
अब म बाबु र नानीको फी तिरेर आएँ स्कुलबाट, अनि बदाम पनि लिएर आएँ। अनि सुन्तला हिजो ल्याइदिएको थियो ठुलो छोरीले, अनि मैले अब खानु पर्यो। यो पिच टी हो, यो किन अरूको चिया हो यो मलाई चिसो पानीमा खाने चिया हो। गर्मी पो लागेर आयो म त्यो स्कुल गएर आउँदाखेरि। अनि बदाम पनि लिएर आएँ, अब खान्छु, घाममा जान्छु बाहिर, अनि बदाम खान्छु। अनि त्यहाँदेखि यो पिच टी पिउँछु, अनि एकछिन घाम ताप्छु। अनि चाहिँ म भित्र आएर फेरि घरको कामहरू छ अलिअलि बचेको, तिनीहरू गर्छु। अनि खै यो बदाम पनि कस्तो छ, राम्रो जस्तै छ, अलि झुरिएको छैन जस्तो लाग्यो। अनि खानु पर्यो। अब जाडोमा त सुन्तला अरू बदामहरू खाँदै बस्नु अरे। अनि मसँग एउटा अमिलो त्यो निम्बुवा पनि छ, त्यो पनि खानुपर्ने थियो, साथी नै छैन, एक्लै त मिठो हुन्न।
हेलो गाइस, हामी के अरे यो त्रिभुवन पार्क आइपुग्यौँ। यहाँ चाहिँ अगाडि यस्तो अहिले रुक्नु है, म देखाउँछु। यस्तो छ है गाइस सिन चाहिँ।
अनि यहाँ चाहिँ हाम्रो यो स्मारिका छ, त्यो चाहिँ लामो यो स्मारिका, स्मारिका,
यहाँ चाहिँ म छु, उ त्यहाँ चाहिँ सौम्या हो, हेर्न सक्नुहुन्छ।
यो स्मारिका।
हेलो, सो हामी चाहिँ यहाँ आइपुग्यो। अब हामी रमाइलो गर्छ होइन त, हामी चाहिँ नाचेको भिडियो हाल्छ है।
हेलो स्मारिका। यहाँ चाहिँ हामी अब हात्ती छ त हामी हात्ती
उइ म त जातै छु त यार। हेलो गाइस, हामी चाहिँ फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेको छौँ।
के यिनीहरू त अस्ति जस्तै हो गाइस।
हेर्न सक्नुहुन्छ यहाँ म छु, सौम्या छ, अनि आवृत्ति छ। अगाडि चाहिँ दाईहरू हिँडिरहनु भएको, पछाडि सिस्टरहरू म्यामहरू हुनुहुन्छ।
यहाँ खोला पनि छ
अनि हेर्न सक्नुहुन्छ यो चाहिँ फोहोरहरू हो, देखाउँदैन।
अनि यहाँ एउटा पुल पनि
उता चाहिँ अहिले भरे देखाउँला है,
हामी
हो हामीले आएको थिएन यार, हाम्रो त्यो माथि।
उत्तोमा थियो। हाम्रो यहाँ खोला छ, यहाँ माछा हाल्न सक्छन्, फिसिङ हान्न जाने अहिले। कस्तो लाग्यो होइन
गाई चाहिँ कस्तो राम्रो पुल छ, ब्याक गरेर देखाउ त।
स्मारिका र म चाहिँ
हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ यस्तो छ, पिङहरू सबै रहेछ गाइज।
पिङ हेर्न, म पिङ हामी खेल्ने।
यहाँ चाहिँ ठाउँ चाहिँ जे होस् राम्रै रहेछ। आउन छिटो बोल तिमीहरू, बोल न।
जाडो भयो।
गाइज हामी गाइज हेर्न त्यो यहाँबाट जाने रहेछ। ए
आयो हात दुख्यो भाइ,
यता पनि त छु त।
गाइज कति राम्रो मजा आयो यहाँ,
बोल न बोल।
गाइस फोटो खिचिदिनु सक्छ म्यामहरूले, म्यामहरू
पुलहरू रहेछ कति धेरै। होइन
दिदीहरू हो।
अनि यहाँ स्विमिङ खेल्न हुन्छ मलाई।
ओ उसलाई अट्छ सौम्या, किनभने ऊ बुवा।
यहाँबाट हामी माथि टपमा चढिसकेको छु। यहाँ घाम चाहिँ दामी गरे है गाइज।
गाइज ऊ छिटै आर्ट म्युजियम मेरो बहिनीहरू त्यही गएको भन्दै थियो, हेर्न लाग्ने नि।
तिनीहरू दिइहाल्छ तिनीहरू।
तर यहाँतिरबाट पनि खिच्नु पर्ने थियो नि हामी।
हामी अर्को कहाँ जाने?
ए अब हामीले फ्रिडम छोडिदिनु नि, फ्रिडम छोडिदिउँ।
हामी चाहिँ ऊ त्यो के अरे के भन्छ अरे धमालोलाई
3D music
छिरी art museum.
3D Art म्युजियममा स्यासा भयो है जाने रे।
बाँदरहरू त हेर्न झाडीबाट
खोइ अबे ओइ बाँदर ओए।
गाइज उहाँ चाहिँ त्रिभुवन वीर विक्रम शाह हो होइन, उहाँ सरले भन्नुभएको अघि। वा हाम्रो सरहरू, हेलो सर, हेलो। भ्लग बनाइरहेको छु सर, यहाँ भ्लग। उहाँ हाम्रो स्मारिका हुनुहुन्छ, यो बोना, ए सौम्या, यो सुजित, ऊ चाहिँ सुकतमान भइहाल्यो।
खै विशाल
अनि खै त्यही हो गाइज।
गाइज हामी चाहिँ तल जाँदैछु है। यो चाहिँ उहाँ चाहिँ त्रिभुवनजी हुनुहुन्छ र हामी चाहिँ उहाँको स्ट्याचु भ्रमण गरेर हामी चाहिँ गइसकेको छु गाइज। साथीहरू आज चाहिँ धेरै स्कुलको स्टुडेन्टहरू आउनुभएको रहेछ, त्यो भएर यो चाहिँ देख्न यहाँ हेर्नु त के अरे कछुवा माछा पनि छ गाइज। साथीहरू फाउन्टेन सानो यी हेर्नु सक्नुहुन्छ। खोइ
मेरो यो रेडी भइसक्यो, यो रेडी भइसक्यो। यसको चाहिँ मैले डबल हालेछु यसरी। आइरन चाहिँ गरेको छैन है, फेरि मिसिनबाट निकालेँ, हातको काम गरेँ, यसरी पुरै वाइट गरेको छु नि त मैले। आइरन गरिसकेर देखाउँछु म। यति चाहिँ सक्यो। अनि म यो पनि आइरन गर्छु र रेड कलरको त्यो अनारकली पनि आइरन गर्नुपर्ने छ, अनि देखाउँछु म। मेरो चाहिँ सामान प्याक भयो, अब म जाँदैछु घरतिर लाग्दैछु। अनि मेरो यो के भन्छ यो मल्टिप्लग बिग्रेछ के, अस्ति नै बिग्रेको, लाएर हेरेको त लाग्यो, आज त फेरि लाँदैछु म है। आज अघि बत्ती एकछिनको लागि के खै हाम्रो मात्रै यहाँ मेरो सटरमा मात्रै बत्ती गयो कि, अनि त्यसपछि यो पनि के मतलब झट्का जस्तो लागेको थियो। अब एकचोटि म यसको पेच कसेर ल्याउनु पर्ला। अनि अब चाहिँ म निस्केको साथीहरू। म चाहिँ आइसकेको छु साथीहरू। आइसकेर यहाँ कपडा सपडा चेन्ज गरेँ, हात खुट्टा धोएँ, तातो तातो लुगा लगाएँ। मेरो फेभरेट भएछ कि ज्याकेट। आमाले यो दिउँसो धोइदिनुहुन्छ अनि सुक्छ, बेलुका आएर फेरि यो लगाइदिन्छु। डेली होइन नि, फेरि मैलो भएपछि के। साग भयो, साग तताउँदैछु, दाल छ यहाँ, खाना छ। नखाने अरे यिनीहरूले आमा, सरी। किन बाबु खानु मन लागेको छैन? आमा के साह्रो सामान हो यहाँ। आमाको यो कामै सक्दैन यहाँ। औषधि छ, साग, गरम गरम खाना। चिसो चाहिँ अलिक बढेछ, भयो भयो दाल। मलाई चाहिँ यहाँ थोरै थोरै
म चाहिँ यसमै लान्छु।
यो चाहिँ यो थाली चाहिँ यस्तो पल्टेको छ कि है, अनि यो वाला थाल ठिक छ कि?
मेरो टोक्रो छ।
यो थाल चाहिँ माथि फर्केको। ल त हाम्रो यति नै हो। अचार खाउँ कि नखाउँ? नखाउँ है, कहिलेकाहीँ त पिरो
पिरो त एउटा पनि हालेको छैन।
हो। के गरौँ त? अनि अचार पनि निकालेँ थोरै यहाँ। यो यति मात्रै छ क्या अब हाम्रो मुलाको अचार, मुला खोर्सानीको यस्तो मिठो भएको छ नि, त्यो भएर यसमा मुला थप्ने के, अनि हल्का नुनहरू थप्ने, अनि त्यसपछि अनि होमवर्क सक्यो बाबु? मेरो खाना भयो आमा, चिसै खान्छु, थर्मस लान्छु भनेर 10 दिन जति त भयो होला आमाले थर्मस निकाली राखिदिनु भएको। पानी म त बाहिरै राख्छु, हेलमेटको छेउमै राख्नु पर्यो आज त। ए कस्तो भयो, उल्टो भयो त मेरो थाल त। ल अब खान थालेँ। अब खोइ ए यहाँ यो बनाउनु लागेको, 1 घन्टाको लागि मोबाइल दिएको, त्यो पनि यो ड्रइङ गर्दै ठिकै हुन्छ, यसको सकिन्छ टाइम। आमा यता हेर्नु न, तर यसले अब त गर्नु थालेछ है, मोबाइलमा हेरेर पनि कति राम्रो। Good good good. ल गायब भयो। फेरि यही ज्याकेट लगाएँ, सुक्यो, यही ज्याकेट लगाएँ है।
यो बनाएको यो
ए यो बन्दैछ है बाबुले, 1 घन्टाको उसको टाइम पनि यसमै जान्छ। शाबास। तर अरू अरू हेर्ने भन्दा आफ्नै सिक्नु। यस्तो गरेको बाबु, यस्तो गरेपछि यस्तो गर्नुपर्छ अनि आउँछ क्या, बिचमा रहँदैन है। हेर्ने अनि यता हेर, यस्तो हेर्ने अनि यस्तो रोक्ने, तिमीलाई रोक्ने भए अनि रोकिसकेर छोड त हात, फेरि यो आइरहन्छ नि त बिचमा, यो फेरि यस्तो गरिदिने कि है, अनि देखिन्छ। यो सुरुबाट ल
अर्को लागि के त्यही
यसो गर न, ब्याक गर, सक्छ नि।
सक्छ।
ल अब भिडियो एन्ड गरिदेऊ त।
हजुर, आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.
Good night, good night. यहाँ गुड नाइट बाई गरिसकेको पनि फेरि यहाँ बाबुको बनिसकेछ अनि देखाउनु लागेको। यहाँ नाम यहीँ छ अरे, कति राम्रो गरेछ हेरौँ त। अहिले चाहिँ मैले आमाको मोबाइलबाट खिचेको, मधुरो मधुरो आयो क्या। ल ल सुत्नुपर्छ है, राख यिनीहरू प्याक गर।